राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राप्रपा अध्यक्ष कमल थापाले उपप्रधानमन्त्रीको शपथ लिनुभएको हो। शपथ ग्रहण गर्ने मन्त्रीहरूमा दिलनाथ गिरी, विक्रम थापा र जयन्त चन्द पनि हुनुहुन्छ। प्रधानमन्त्रीले शेरबहादुर देउवाले हिजो 8 मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउने विषयमा परामर्श गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आचार संहिताको उपेक्षा गर्दै 4 मन्त्री र 4 जना राज्यमन्त्री थपेर मन्त्रीपरिषदको संख्या 64 पुर्याउनु भएको छ। निर्वाचन आयोगले पाँचौं पटक मन्त्रीपरिषद विस्तार गर्दा आचार संहितालाई ध्यान दिन सचेत गराएको भए पनि प्रधानमन्त्रीले त्यसको वास्ता नगरी आफ्नै रेकर्ड तोडेर इतिहासकै सबैभन्दा जम्बो मन्त्रीपरिषद विस्तार गर्नुभएको हो।
2053 सालमा सबैभन्दा बढी 48 सदस्यीय मन्त्रीपरिषद गठन भएपछि निकै आलोचित बन्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले 21 वर्षपछि पनि अहिलेसम्मकै सबैभन्दा ठूलो मन्त्रीपरिषद गठन गर्नुभएको छ। शनिबार 8 जना थपेर मन्त्रीपरिषदको संख्या 64 जना पुर्याउनु भएको हो। यो विस्तारको सत्ता साझेदार दल माओवादी केन्द्रले समेत विरोध गरेको छ। नेपालको इतिहासमा यो नै सबैभन्दा ठूलो मन्त्रीपरिषद हो। गणतन्त्र स्थापनापछि 11 वर्षको समयावधिमा गठन भएका 8वटा सरकारमा साना मन्त्रीपरिषद नबनेका पनि होइनन्। खिलराज रेग्मी नेतृत्वको चुनावी सरकार 11 जनाको मात्रै थियो। तर सत्ता टिकाउनकै लागि यसअघि तत्कालीन एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईको नेतृत्वमा 49 सदस्यीय मन्त्रीपरिषद बनेको थियो। संसदको आयु सकिएकै दिन शनिबार राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री सहित अन्य 3 जनालाई बिना विभागीय थप गरिएको छ भने राप्रपाबाटै राज्यमन्त्री 4 जना थपेर मन्त्रीपरिषदलाई जम्मो बनाइएको छ। पछिल्लो लोकतन्त्रको एक दशकलाई हेर्ने हो भने धेरै दलहरू मिलेर सरकार गठन गर्ने र सत्ता टिकाइराख्नका लागि दलहरूले मागे जति संख्या थप्दै जाने प्रवृत्ति बढेको छ। संविधान निर्माण भएपछि संविधानले 25वटा भन्दा बढी मन्त्रालय बनाउन नहुने व्यवस्था राखे पनि संक्रमणकालीन अवस्था भन्दै बेवास्ता गरिएको छ। एउटै दलको स्पष्ट बहुमत नभएको त्रिशङ्कु संसदमा सत्ता टिकाउनकै लागि गरिएको मन्त्रीपरिषद विस्तारले सरकारको सुशासन नीतिलाई जिस्क्याइरहेको छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।